हेलो साथीहरू, नमस्ते। हजुरहरूलाई फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल सिभिल क्रेज नेपालमा। हजुरहरू घर बनाउने सोचमा हुनुहुन्छ तर घरको जग्गाको मोहडा एकदमै कम भएर सानो भएर चिन्ता हुनुहुन्छ भने साथीहरू चिन्ता लिनु पर्दैन। हजुरहरूको लागि एकदमै आधुनिक किसिमको घरको डिजाइन लिएर आइसकेको छु, जसको घरको मोहडा 20 फिट रहेको छ भने लम्बाइ 45 फिट रहेको छ, जसमा तपाईहरुले 3वटा बेडरुम तल्लो तल्लामा हैन र त्यसको साथसाथै hall, kitchen, dining, common toilet bathroom र एउटा एट्याच टोयलेट बाथरुमको पनि डिजाइन पाउनुहुनेछ भने सेम प्याटर्नमा तपाईहरुले माथिल्लो तल्लामा पनि 3वटा bedroom, kitchen, hall, toilet bathroom र डाइनिङको पनि डिजाइन पाउनुहुनेछ। तपाईहरुलाई यो डिजाइन चाहिएमा डिस्क्रिप्सन बक्समा व्हाट्सएप नम्बर छ, त्यसमा सम्पर्क गर्न सक्नुहुनेछ। एन्ड साथीहरू, अब हामी सुरु गर्छौँ घरको डिटेल हैन। यसमा चाहिँ हामी अब ल्यान्ड एरिया हैन, प्लट एरिया कति छ, प्लिन्थ एरिया कति छ, त्यसपछि हामी अब इन्टरनल डिटेल भइहाल्यो घरको हैन, रुम साइजहरू भइहाल्यो, लेआउट बनोट कस्तो छ त्यसको विषयमा पनि हामी चर्चा गर्नेछौँ। साथै यो घर बनाउँदा फाइनली अब हामीले बनाउनु पर्यो भने कति जति कस्ट लाग्छ हैन, त्यसको विषयमा पनि चर्चा गर्नेछौँ। हस् त साथीहरू, अब सुरु गरौँ भने सबभन्दा पहिले अब घरको स्ट्रक्चरको विषयमा हैन। तर साथीहरू, अब हजुरहरू सुरु गर्नुभन्दा पहिले अब हजुरहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि प्रेस गरिदिनु होला। एन्ड साथीहरू, अघि पनि मैले हजुरलाई सेयर गरिसकेँ हैन, घरको चारै साइडको मोहरा कस्तो छ भनेर। अब स्ट्रक्चरको विषयमा हामीले कुरा गर्नु पर्यो भने हामीले यहाँ मेन गेटभित्र छिर्ने बित्तिकै यो जुन सानो एम्प्टी स्पेस जुन देख्नुहुन्छ हैन, यो चाहिँ हाम्रो सानो भेहिकलहरू पार्किङको लागि स्पेस भइहाल्यो भने यतापट्टि जुन देख्नुभएको छ तपाईँहरूले, यो चाहिँ हाम्रो स्टेयर रुम छ भने ठ्याक्कै त्यसको फ्रन्ट साइडमा यो जुन देख्नुभएको छ यो चाहिँ हाम्रो लिभिङ रुम छ भने यहीँबाट चाहिँ हाम्रो ढोका अर्कोतिर गएको छ, जहाँबाट हामी किचनमा पनि जान सक्छौँ भने यहाँबाट हाम्रो डाइनिङ स्पेस छ, जहाँ चाहिँ हामी डाइनिङ रुममा जान सक्छौँ भने यो चाहिँ यहीँबाट यहाँ बेडरुममा आउन सकियो। यो चाहिँ हाम्रो एउटा टोयलेट बाथरुम भइहाल्यो कमन हैन, यो चाहिँ दुईवटा बेडरुममा जान सकियो र यो एउटा एट्याच टोयलेट बाथरुम भएकोमा पनि जान सकियो। एन्ड साथीहरू, यो घरमा पर्याप्त भेन्टिलेसन इन केस हाम्रो अब घरको दायाँ बायाँ दुई छेउमै अरूको हैन छिमेकीहरूको घर छ भने भेन्टिलेसन पर्याप्त मात्रामा आउँदैन। त्यस्तो अवस्थामा के गर्नुपर्छ भने जसले हामी ओटिएस भन्छौँ हैन, अटोमेटिक अब भेन्टिलेसनको लागि हामी जुन स्पेस राख्ने गर्छौँ, माथि जुन जाली हालेर कभर गर्ने गर्छौँ हैन, त्यो चाहिँ मैले यहाँ भेन्टिलेसनको लागि स्पेस राखेको छु भने अब हामी कुरा गरौँ साथीहरू अब हैन यसको ल्यान्ड जग्गा कति चाहिन्छ, ल्यान्ड एरिया कति चाहिन्छ। अनि साथीहरू, यो घर मैले नगरपालिकाको नर्म्स अनुसारले डिजाइन गरेकोले हामीले दायाँ बायाँ घरमा अब झ्याल राख्नु पर्यो भने स्पेसिङ हैन, जुन अब सेटब्याकहरू छोड्नुपर्ने हुन्छ ती कुराहरू पनि यहाँ अब 3 फिटदेखि 5 फिट चाहिँ राख्नुपर्ने हुन्छ अब नगरपालिकाको आफ्नो आफ्नो रुल्स अनुसार हिसाबले हैन। सो that मैले चाहिँ यहाँ अब दुईतिर चाहिँ 5-5 फिट चाहिँ यहाँ स्पेस राखेको छु भने अगाडिमा चाहिँ अलिकति कोर्टयार्ड हैन आँगन जस्तो राखेर मैले चाहिँ यहाँ गार्डनको लागि चाहिँ आफ्नो स्पेस पर्याप्त राखेको छु भने पछाडिपट्टि पनि 5 फिट स्पेस राखेको छु, किनभने यो घरमा चारै साइडमा झ्याल ढोकाहरू राखेको छु हैन। एन्ड साथीहरू, अब ल्यान्डको विषयमा कुरा गरौँ हैन। यो घर अघि पनि मैले भनिसकेँ 45 फिट र 20 फिट रहेको छ भने यो अगाडिको जुन घरको अगाडिको घरको मोडा देख्नुहुन्छ हैन, त्यो चाहिँ 20 फिट रहेको छ भने हाम्रो घरको लम्बाइ कति छ भन्नुहुन्छ भने 45 फिट रहेको छ हैन। त्यसै गरी अब जग्गाको कुरा गर्छौँ भने जग्गा हाम्रो कति रहेको छ भने 1430 स्क्वायर फिट रहेको छ हैन। यो हाम्रो 20 फिट छ भने 5 फिट यता 5 फिट यता हैन, भनेपछि 25 10 के भन्छ सरी 20 अनि 10 फिट कति भयो त 30 फिट भयो हैन। जग्गाको चौडाइ कति चाहियो हामीसँग 30 फिट चाहियो भने लम्बाइ त अब हामीसँग पछाडि ब्याक साइडमा हैन 5 फिट छोडेको छु भने अगाडि तपाईँहरूले अब आफ्नो सुविधा अनुसारले हैन तपाईँले अब कतिको गार्डन चाहिन्छ त्यो अनुसारले तपाईँहरूले राख्न सक्नुहुन्छ। अनि नगरपालिकाको मापदण्ड अनुसारले तपाईँहरूले अब सेटब्याक अगाडि राखेर डिजाइन गर्नुपर्ने हुन्छ। अनि साथीहरू, यो जग्गा जम्मा 4.18 आना रहेको छ हैन, जसमा चाहिँ यो घर डिजाइन गरिएको छ। जम्मा तल र माथिको तल मिलाएर हैन जम्मा 6वटा बेडरुम रहेको छ हैन। ल हेर्नुहोस् त, हामीले यहाँबाट एन्ट्री गर्ने बित्तिकै यो चाहिँ हाम्रो स्टेयर केस भइहाल्यो, अघि पनि मैले डिस्क्राइब गरिसकेँ हैन। यो चाहिँ हाम्रो लिभिङ रुम छ भने यो चाहिँ हाम्रो किचन रुम रहेको छ हैन। यो चाहिँ डाइनिङ बेडरुमको कुरा गर्नुहुन्छ भने 1 2 3 जम्मा 3वटा बेडरुम रहेको छ हैन, जसमा एउटा चाहिँ कमन टोयलेट बाथरुम छ भने एउटा चाहिँ एट्याच टोयलेट बाथरुम यहाँबाट रहेको छ हैन। डिजाइन चाहिँ हाम्रो यही हो साथीहरू हैन। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो ब्याक साइडको मोहडा भइहाल्यो हैन। भेन्टिलेसन पर्याप्त छ, फिनिसिङ पनि हेर्नुहोस् हैन। एन्ड साथीहरू अब हामी घरको डिटेलको कुरा गर्छौँ, रुम साइज हैन। सबभन्दा पहिले हामी कुरा गरौँ यो पार्किङ एरियाको विषयमा हैन। पार्किङको साइज कति छ भन्नुहुन्छ भने पार्किङ रुमको साइज कति छ भन्नुहुन्छ भने यो जुन खाली स्पेस देखिनुभएको छ तपाईँहरूले हैन, यसको ठाउँ स्पेस कति छ भन्नुहुन्छ भने 6 फिट 11 इन्च बाई 9 फिट रहेको छ हैन। 6 फिट 11 इन्च बाई 6 फिट 11 इन्चमा 9 फिट रहेको छ भने त्यसकै यतापट्टिको जुन स्टेयर रुम देख्नुभएको छ तपाईँहरूले हैन, यसको साइज कति रहेको छ भने 8 फुट, ल हेर्नुहोस् त, 8 फुट 7 इन्च बाई 6 फुट 6 इन्च रहेको छ हैन यसको डाइमेन्सन, जसमा चाहिँ तपाईँहरूले स्टेयरकेसको डिजाइन यहाँ देख्न सक्नुहुन्छ क्लियर रूपमा हैन। अब यसको साथसाथै हामी कुरा गर्छौँ लिभिङ रुमको हैन, हलको कुरा गर्छौँ। हलको कुरा गर्दा साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यसमा हैन, यो चाहिँ अब डिजाइनहरू हालेको छ भने माथि चाहिँ हाम्रो सिलिङ फ्यान छ हैन, टेबल छ, यहाँ सोफा एडजस्ट गरेको छ। अनि तपाईँहरूले आफ्नो सुविधा अनुसारले यहाँ चाहिँ तपाईँहरूले टिभी एलसिडी आदि कुराहरू तपाईँहरूले डेकोरेट गर्न सक्नुहुनेछ हैन। अब यसको साइजको कुरा गर्नुहुन्छ भने साइज कति रहेको छ भने 10 फिट 2 इन्च बाई 9 फिट 4 इन्च रहेको छ हैन। ल हेर्नुहोस् त, 10 फिट 2 इन्च बाई 9 फिट 4 इन्च रहेको छ हैन। सिमिलरली अब हामी यो बेडरुमको कुरा गर्छौँ। बेडरुमको साइज कति रहेको छ भन्नुहुन्छ भने 10 फिट बाई 9 फिट 4 इन्च हैन। यसको लम्बाइ कति छ भन्नुहुन्छ भने 10 फिट रहेको छ भने चौडाइ चाहिँ 9 फिट 4 इन्च रहेको छ हैन। सेम यो हाम्रो यो दुईटा लिभिङ रुम र बेडरुमको यो चौडाइ चाहिँ सेम भएकोले 9 फिट 4 इन्च यसको चौडाइ रहेको छ हैन। त्यसै गरी साथीहरू हैन, अब हामी यो बेडरुमको सँगै अगाडि जुन फ्रन्टमा देख्नुभएको छ यो टोयलेट बाथरुम हैन, त्यसको विषयमा हामी कुरा गर्छौँ। यसको टोयलेटको बाथरुमको साइज कति छ भन्नुहुन्छ भने इन्टरनल क्लियर स्पेस हैन 5 फिट बाई 4 इन्च रहेको छ। यसको लम्बाइ क्लियर चाहिँ 5 फिट छ भने चौडाइ यसको 4 फिट रहेको छ हैन। चौडाइ चाहिँ 4 फिट अर्थात् 5 फिट बाई 4 इन्चको 5 फिट बाई 4 फिटको यो एट्याच टोयलेट बाथरुम छ भने अब हामी यो सँगैको फ्रन्टको जुन यो दुईटा बेडरुमको कुरा देख्नुहुन्छ हैन, यो बेडरुमको हामी कुरा गर्छौँ। यसको साइज कति रहेको छ भने 9 फिट 4 इन्च बाई 9 फिट 4 इन्च बाई 11 फिट रहेको छ भने सेम साइज। अब हेरौँ यो बेडरुमको पनि कति छ भने 11 फिट बाई 8 फिट 7 इन्च रहेको छ हैन। त्यसै गरी अब हामी कुरा गर्छौँ यो टोयलेट बाथरुमको। यो टोयलेट बाथरुमको साइज कति छ भन्नुहुन्छ भने क्लियरली हैन 4 फिट बाई 6 फिट 1 इन्च रहेको छ हैन। सिमिलरली अब हामी यो डाइनिङको कुरा गर्नु पर्यो भने डाइनिङको स्पेस कति रहेको छ भने 8 फुट 7 इन्च बाई 8 फुट 11 इन्च रहेको छ हैन। त्यसै गरी अब हामी किचनको कुरा गरौँ साथीहरू फाइनली हैन। किचनको साइज कति रहेको छ भन्नुहुन्छ भने 8 फुट 7 इन्च बाई 7 फुट 2 इन्च रहेको छ हैन। र यो चाहिँ हाम्रो प्यासेज भइहाल्यो, प्यासेज भनौँ अथवा यहाँबाट चाहिँ हामी प्रत्येक रुममा जान सक्छौँ हैन। यो चाहिँ हाम्रो प्यासेज भनौँ। एन्ड साथीहरू फाइनली अब हामी कुरा गर्छौँ यो घर बनाउँदा हैन, अब फाइनली हाम्रो खर्च चाहिँ कति लाग्छ त हैन। अब मेन डिपेन्ड हुने भनेको खर्चमै हो। सो that साथीहरू अब हुन त मैले पहिलादेखि नै भन्ने गरेको छु कि हामीले घर डिजाइन गर्दा घर बनाउँदा ठाउँ अनुसारले निर्भर गर्ने हुन्छ हैन कि हाम्रो घरमा खर्च कति लाग्छ हैन, कतिसम्म बचत गर्न सकिन्छ, कतिसम्म बचाउन सकिन्छ। सो that साथीहरू अब स्क्वायर फिट हिसाबले कुरा गर्नुहुन्छ भने यो घर तपाईँहरूको पुरै फिनिसिङ गर्दा हैन, ग्राउन्ड फ्लोरदेखि लिएर हैन तलको फाउन्डेसनदेखि लिएर पुरै फिनिसिङ हैन, पेन्ट पुटिङ प्लास्टर एटिसी अल कम्प्लिट होइन, सबै काम गर्नु पर्यो भने लगभग तपाईँहरूको यो घरमा 48देखि 50 लाखसम्ममा चाहिँ पुरै यो घर हजुरहरूलाई यो घर पुरै कम्प्लिट हुन्छ। हस् त साथीहरू, यो घर तपाईँहरूलाई कस्तो लाग्यो होइन, प्रतिक्रिया दिनुहोला साथी। अब राम्रो नराम्रो होइन कमेन्टमा प्रतिक्रिया दिएर यदि हजुरहरूलाई यो भिडियो मन परेको छ भने कृपया लाइक पनि गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। हस् त, thank you.